हिजो साँझै सबैजना छुट्यो। हिजो हामीलाई खास राति राखिएन, गएर अलिकति त्यही हिरासत अनामनगरमा राखियो, त्यसपछि साँझसम्मै छोडियो।
जस्तो मैले सुनेअनुसार चाहिँ तपाईँहरू चाहिँ जस्तो बङ्गलादेशको हावा लागेको छ अरे क्या तपाईँहरूलाई, अब बङ्गलादेशको जस्तो गर्छौँ भनेर तपाईँ भित्रभित्रै प्लानिङ गर्दै हुनुहुन्छ अरे, विद्यार्थीहरू एकट्ठा गर्दै हुनुहुन्छ अरे, विभिन्न मिटिङहरू गोप्य रूपमा गर्दै हुनुहुन्छ अरे, के हो वास्तविकता?
हजुर,
बङ्गलादेशको जस्तै गर्न खोज्नु भएको हो, यहाँको प्रधानमन्त्रीहरूलाई लपेट्न खोज्दै हुनुहुन्छ?
खासै बङ्गलादेशको जस्तो भन्दा नि बङ्गलादेशमा भन्दा नि खतरा गर्न खोजेको हामीले होइन। अनि के छ भन्दाखेरि चाहिँ अब जुन तरिकाले हामीले फेरि अहिले बङ्गलादेशमा भयो भनेर होइन, त्योभन्दा अगाडिको पनि मेरा इन्टरभ्यूहरू, हाम्रा इन्टरभ्यूहरू हेर्नु होला, लखेट्नै पर्छ। काङ्ग्रेस एमाले नलखेटेसम्म देश बन्दैन। हामी नेता जनता एक हुनुपर्छ। जनता नजुटेसम्म, जबसम्म हामी नेपाली नागरिकहरू एकजुट हुँदैनौँ, जबसम्म विद्यार्थी एक भएर हक हितका लागि लाग्दैनौँ, जबसम्म सहकारी पीडितहरूले न्याय पाउँदैनन्, जबसम्म किसानहरूले समयमा चाहिने आफूलाई चाहिने सबै कुराहरू पाउँदैनन्, जबसम्म मजदुरहरूले गरिखाने वातावरण नेपालमा पाउँदैनन्, जबसम्म हामीले यो देशमा गरिखाने वातावरण हुँदैन, तबसम्म हामीले आन्दोलन जारी राख्छौँ भनेर पहिल्यैदेखि लडेका थियौँ। योभन्दा अगाडि पनि हामीले विज्ञान आन्दोलन, डाक्टरहरूको आन्दोलन, यो बालकुमारी घटनाको आन्दोलन होइन, गाजा आन्दोलन लगायत कृषि आन्दोलन, अनसन विभिन्न गरेका छौँ। र यो आन्दोलन भनेको समग्र सबै विषयलाई लिएर यो आन्दोलनले चाहिँ वारकी पारको आन्दोलन गरौँ भनेर हामी
यो आन्दोलनले अब उग्र रूप लिन सक्छ, अब उग्र रूप लिन सक्छ, सिंहदरबार बालुवाटारभित्र छिर्न सक्छ।
म नेपाली जनताहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हरेक महिना 1 लाखको दरले युवाहरू विदेश जाँदाखेरि यो देश अब टिक्दैन धेरै होइन। यो देश बचाउने अन्तिम मौका हामीलाई छ। हामीभन्दा पछाडिको पुस्तालाई त यो देश भन्ने थाहा पनि छैन। स्कुल पढ्दाखेरि चाहिँ म कुन देश जाने भनेर सोचिरहेको हुन्छ। र हाम्रो देशका लगभग लगभग धेरै युवाहरू विदेश गइसक्यो, 1 करोडभन्दा धेरै। अब 40-50 लाख बाँकी छौँ। एक महिनाको 1 लाखले जाँदाखेरि त 40-50 महिनामा त सकिए। त्यसपछि यहाँका होटेलमा कसले खाने, यहाँका विद्यालयमा कसले पढ्ने, यहाँका यो सबै कुराहरू केले गर्ने, गाउँ रित्तिसक्यो, अझै सहर रित्तिने क्रममा छ होइन। हामीले यहाँ बसेर अहिले देशको हालत हेर्नुहुन्छ भने अहिले भर्खरै एउटा गरिब बिरामीको हालत हेर्नु त ल, के हालत हुन्छ पैसा नभए नि। एउटा गरिब, एउटा उद्योगीहरू हेर्नु, व्यापारीहरू हेर्नु न, आज 80% इमान्दार उद्योगी व्यापारीहरू आत्महत्या गर्ने अवस्थामा छ। आज इमान्दार कर्मचारी हेर्नु, इमान्दार भनौँ न त जो कोही पनि इमान्दार वकिलहरू जो कोहीलाई पनि हेर्नु के यो देशमा बस्न सक्ने वातावरण कसैलाई पनि छैन। कि त हामीलाई यो देश छोडेर भाग्न पर्यो होइन, कि त आत्महत्या गर्नु पर्यो, कि लड्नु पर्यो। यो तिनवटा अप्सनमा चाहिँ हामीले एउटा मात्र अप्सन भनेको चाहिँ बरु मरिन्छ, हामी लडौँ होइन। हामीले जुन दुःख पायौँ हामीभन्दा पछाडिको पुस्ताले दुःख नपाओस् होइन।
लड्ने आन्दोलनको स्वरूप चाहिँ कस्तो हुन्छ स्पष्ट पार्नु।
अब हामी निरन्तर रूपमा हरेक दिन हामी यही बसेर आन्दोलन गरिरहेका छौँ र आउने शनिबार हामी देशैभरिबाट आजदेखि हाम्रो देशका विभिन्न ठाउँहरूमा पोखरा, बुटवल लगायतका ठाउँहरूमा नि आन्दोलन, विराटनगर लगायतका ठाउँमा नि सुरु भइसकेको छ। अब हामी पूर्व झापादेखि पश्चिम दार्चुलासम्म पनि एउटा आन्दोलनको एउटा आँधी बेरी लिएर पनि आउँदैछौँ र तेस्रो जनआन्दोलनको रूपमा यो आन्दोलन अगाडि बढाउँदैछौँ। र यसका लागि चाहिँ मैले देशैभरिका युवाहरू, बुद्धिजीवीहरू, नागरिकहरू, सहकारी पीडितहरू, लघुवित्त पीडितहरू, ब्याङ्किङ पीडितहरू सबैजना व्यक्तिहरूलाई चाहिँ हामीले अनुरोध गर्न चाहन्छौँ, एकचोटि आफ्नो पार्टी छोडेर, आफ्नो जात छोडेर, धर्म छोडेर हामी नेपाली हौँ, यो देश हाम्रो होइन, बनाउने हामीले हो भन्ने भावना लिएर आउनुहोस्, अगाडि बढ्नुहोस्। अन्तिम मौका छ यो देश बनाउने। यदि हामी 84मा चुनाव चुनाव कुर्न थाल्यौँ र उ गर्न थाल्यौँ भने यो देशमा केही पनि हुँदैन। किन भन्दा काङ्ग्रेस, एमाले, माओवादी पुरानो पार्टीहरू पहिले एक भइसकेको अवस्था छ, एक हुन्छन् पनि होइन। एमाले काङ्ग्रेसहरू एक भइसके पछाडि यदि हामी जनता अहिले पनि हामी डाक्टर डाक्टर लडेर देश बिग्रेको, हामी इन्जिनियर इन्जिनियर लडेर देश बिग्रेको, पत्रकार पत्रकार, कोही पत्रकार युनियन, कोही प्रेस युनियन, कोही च्यौतारी, कोही के होइन भनेर बिग्रेको, डाक्टरहरू पनि यता यो उताको कारी र यताको कारी भएर बिग्रेको, हाम्रा किसानहरू पनि होइन यताको किसान उताको किसान भनेर बिग्रेको, हाम्रो मजदुर सङ्गठन सबै सङ्गठनहरूमा चाहिँ यो राजनीतिक विभाजन गरेर हामीलाई लडाएर जो नेता छ उसले भ्रष्टाचार गर्ने, जो कर्मचारी छ उसले भ्रष्टाचार गर्ने मिलेर र बाँकी रहेका ठेकदारहरू उनका भरौटेहरूलाई दिने, बाँकी जनता यो देशमा बाँच्न सक्ने अवस्थामा आज छैनन्, आनन्दले सास फेर्न सक्ने अवस्थामा छैनन्। बिहान खाएर साँझ के खाम भन्ने नागरिकहरू आज 60-70 हजार लाख मान्छेहरू चाहिँ आज एउटा बरु मर्नु पाए हुन्थ्यो। अझै हामीलाई यही आन्दोलन सुरु गर्दाखेरि हामीलाई हजारौँजनाले के भनेर फोन गर्नुहुन्छ भन्दाखेरि, डाक्टर साहब होइन हजुरको आन्दोलनमा हामी तयार छौँ, बरु म मारेर मलाई गोली हानिदिनु, म बरु नेताहरूलाई मार्न तयार छु, मलाई गोली हानिदिनु, म मर्न पनि तयार छु, तर यो आन्दोलन रोक्नु हुँदैन होइन। हामी सबैको आश छ, भरोसा छ, तपाईँहरूमाथि छ भनेर भन्नुभएको छ।
देशव्यापी पूर्वदेखि पश्चिमसम्म व्यापक रूपमा अब तपाईँले आह्वान गरेर चाहिँ अगाडि बढ्नुहुन्छ।
आजैदेखि अहिलेदेखि जहाँ हुनुहुन्छ त्यहीबाट देश बाहिर पनि देश बाहिर भएका युवाहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ देशमा यिनीहरूले युवा बाहेक केही बेच्ने काम गरेनन् हैन। देशका कल कारखाना बन्द गरे, देशका खोला बेच्ने र युवा बेच्ने बाहेक केही पनि गरेनन्। आज हरेक दिन 15 जना युवाको लास र विदेशबाट रेमिटान्स ल्याएर उनीहरूकै पैसामा भ्रष्टाचार गर्ने बाहेक केही पनि कामहरू गरेका छैनन्। त्यही भएर विदेशमा हुने नागरिकहरूले पनि विदेशबाट पनि आवाज उठाइदिनु, त्यहाँ पनि आन्दोलन गरिदिनु हैन। र मताधिकार पाउनुपर्छ, हजुरहरूको मताधिकारसम्म नदिने, युवाहरू जति बेच्ने लखेट्ने र यहाँ बसेर आफ्ना छोरा नातिहरूलाई उतै विदेशमा पठाए उनीहरूकै पालन पोषण गर्ने, स्विस ब्याङ्कमा पैसा लुकाउने, दुबईमा फ्याक्ट्री खोल्ने, उतातिर उ गर्ने लगायतका त्यो खालका कामहरू गरेर चाहिँ यो देश डुबाउने बाहेक यिनीहरूले गरेका छैनन्। अहिले हेर्नु, चारचोटि ओली प्रधानमन्त्री भएर के भयो, पाँचचोटि देउवा प्रधानमन्त्री भएर के भयो, ओली तीनचोटि प्रधानमन्त्री भएर के भयो? हामी जन्मेदेखि हामीले राम्रो कुरा सुन्न पाएको छ, पाएको छैन। हामी जन्मेदेखि हामीले राम्रो कुरा देख्न पाएको छ, छैन। अहिले आएर पनि जनतालाई दुःख गर्ने, विदेशीको नुन खाएर विदेशीको सुन खाएर नेपाली युवाको खुन चुस्ने बाहेक केही गरेका छैनन् नि त। अहिले भर्खरै देशमा किसान पीडित छन्, मजदुर पीडित छन् हैन, श्रमिकहरू पीडित छन्। विदेशमा आज हरेक दिन खाडीमा कतिजना मान्छेहरू एउटा कोठामा 30-40 जना सुत्नु परेको छ, 30 डिग्री घाममा गर्मीले कतिजना मर्नु परेको छ, कतिजना सानतिनो केसहरूमा फसाएर उनीहरू विदेशकै जेलमा सड्नुपर्ने हालत कतिजनाको छ। आज कतिजना युवाहरू युरोप पुगेर अनि बाटोमा सुतेका छन्। आज रोल्पा रुकुमका मान्छेहरू 50 लाख खर्च गरेर आज अमेरिकासम्म हिँडेर जानुपर्ने अवस्था, बाटोमै मर्नुपर्ने अवस्था कसरी आयो? हाम्रो अब 70-80 वर्षको बुवाहरू हैन, आमाहरू हैन, देशैभरिबाट हामी त मरौँला केही छैन। हिजो हामीलाई एकदमै एकदमै गहन तरिकाले हामी हाम्रा साथीहरूमाथि एकदम एकदम घोर तरिकाले गृह प्रशासनबाट चाहिँ हामीमा दमन भयो हैन। हामी सहन तयार छौँ। अझै मानव अधिकार आयोग भर्खरै पुगेर आएको छौँ, त्यहाँ गएर र उजुरी गरेर सबै कुराहरू गरेर आएको छौँ। र म मानव अधिकारवादीलाई पनि अनुरोध गर्न चाहन्छु, हजुरहरू पनि आइदिनुहोस्। र सम्पूर्ण म बालेन शाह काठमाडौँको मेयरको हिसाबलाई म एउटा मात्र के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ एउटा साँच्चीकै यो देश तपाईँले बनाउन चाहनुहुन्छ भने एउटा अवसर छ, तपाईँले आह्वान गरिदिनुहोस्, मेरो पनि साथ छ भनिदिनुहोस्, आइदिनुहोस् आन्दोलनमा, देश आउँछ हैन। ज्ञानेन्द्र शाही, दुर्गा बच्चा लगायत सबैलाई यो आन्दोलन हामी सबैले भनेको कुरा के भन्दाखेरि काङ्ग्रेस एमाले माओवादी नलहटेसम्म, हामी जनता नमिलेसम्म, श्रमिकहरू किसानहरूको आवाज नउठाएसम्म, उनीहरूलाई अगाडि नल्याएसम्म, यातायात व्यवसाय, मजदुर व्यवसाय, ट्याक्सी व्यवसाय, रिक्सा व्यवसाय लगायत सम्पूर्ण जति पनि व्यवसाय उद्योगीहरूलाई नल्याएसम्म, हामी एकजुट नभएसम्म हुँदैन।
तपाईँले लखेट्ने कुरा गरिरहँदाखेरि जस्तो बङ्गलादेशमा त एउटा रियल चेतना भएका जनता थिए अरे, तर नेपालमा त एउटा कार्यकर्ता जसले चाहिँ नेताबाट चाहिँ केही न केही स्वार्थ फाइदा लिइरहेकै छ, त्यस्ता कार्यकर्ताहरू चाहिँ यहाँ लाखौँ छन्, सबैभन्दा धेरै त्यस्तै छन् भन्ने सुनिन्छ। तपाईँ त्यस्तो कार्यकर्ताहरूलाई चाहिँ कसरी आह्वान गर्नुहुन्छ?
म जति पनि विद्यार्थी सङ्गठनहरू हुनुहुन्छ, जति पनि युवा सङ्गठन वाइसिएल लगायत युथ फोर्स, युवा सङ्घ लगायत जति पनि छन् होइन, तरुण दल लगायत सबैलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हजुरबाले तपाईँ घर बनाउँदैन कि मेरो घरमा मेरो घर बनाउनु पऱ्यो भने मैले हजुरबालाई गाली गरेर हुँदैन, हजुरबाबाट आश गरेर हुँदैन होइन। अनि अर्को कुरा के भन्न चाहन्छन्, तोरीलाई एकचोटि पेल्यो भने चाहिँ तेल निस्किन्छ के, अर्को पिना निस्किन्छ, तर पिनालाई हजारचोटि पेल्यो भने केही पनि निस्किँदैन। अहिले हामीले नेताबाट आश गर्नु भनेको चाहिँ पिना पेलेर हामीले तेल आश गर्नु हो कि, त्यो पनि हजारचोटि पेलिसक्यौँ के। 50 सालदेखि 46 सालदेखि लगभग यिनीहरू बाहेक कोही पनि छैन यो देशमा। काङ्ग्रेस एमाले माओवादी पछि आइसकेपछि यिनीहरूले बाहेक चलाएको छैन र यिनीहरूले यो देश यस्तो हालतमा पुऱ्यायो कि गाउँ रितिसक्यो, अहिले सहर रितिँदैछ, नेपाल वृद्धाश्रम हुँदैछ, नेपाल डम्पिङ साइट हुँदैछ। यहाँका डाक्टर, यहाँका इन्जिनियर, यहाँका वकिल, यहाँका कर्मचारी, यहाँका सचिवसम्म छोडेर विदेशतिर धाइरहेछन्। एउटा हाम्रो पुस्ता त ठिकै छ, अन्तिम पुस्ता हो यो देश बचाउन सक्ने होइन। जति पनि अहिले युवा सङ्घ विद्यार्थी सङ्घ भन्दै हिँड्नु भएको छ, तपाईँहरूलाई साँच्चीकै एकचोटि पार्टीको झन्डा छोडिदिनुहोस्, एकचोटि यो बात र त्यो बात पनि छोडिदिनुहोस्, एकचोटि नेपालको झन्डा बोकेर नेपाल आमा भनेको मेरी आमा हुन् भन्ने सोचेर यो माटोलाई माया गरेर साँच्चीकै यो देश हाम्रो हो, बनाउने हामीले हो भनेर हाम्रो पुस्ताको लागि ठुलो अवसर फेरि देश बनाउने। देश फेरि संसारकै सुन्दर देश छ, संसारकै राम्रो देश छ, गरिब देश छँदै छैन कि होइन।
अहिले तपाईँलाई मेरो अन्तिम प्रश्न, जस्तो तपाईँले लखेट्ने कुरा गरिरहँदाखेरि नेताहरूलाई चाहिँ लखेट्नुहुन्छ, तर विकल्प चाहिँ के, कसलाई चाहिँ राष्ट्रपति बनाउने, कसलाई प्रधानमन्त्री बनाउने, फेरि तपाईँहरूले नै काटमार सुरु गर्नुहुन्छ होला पदका लागि?
हजुर हो, त्यही भएर म अन्तिममा पदमा हामीलाई केही चाहिएन। हामी चाहिँ एउटा सम्मानित व्यक्तित्वलाई चाहिँ राष्ट्रपतिको रूपमा सन्दुक रोहित महावीर पुन सर जस्तो मान्छेलाई अनुरोध गर्न चाहन्छौँ, हजुरहरू साथ दिनु, उहाँहरूलाई ल्याउँछौँ र प्रधानमन्त्रीको रूपमा चाहिँ प्रत्यक्ष कार्यकारी व्यवस्था गरेर अहिले भर्खरै बालेन शाहको राम्रो छ, बिस्तारै जोला जनताले अनुमोदन गर्छन्, नभए भने सागर ढकाल छन्, हामी छौँ, अरू अरू छन्, हामीलाई हामी नै हुनुपर्छ भन्ने छैन, विकल्पको कमी छैन होइन।
विकल्पको कमी छैन।
हजुरबा पुस्तापछि नाति पुस्ताले अब हामी देश चलाउँछौँ भन्ने भइसक्यौँ। हामी आफैले यो देश बनाउन सक्छौँ, यो देशको ऋण पनि तिर्न सक्छौँ, यो देशमा रोजगारी पनि सिर्जना गर्न सक्छौँ, शिक्षा स्वास्थ्य निःशुल्क पनि गर्न सक्छौँ, वा नेपाल वा वीर गोर्खाली भनेर हाम्रो देश बनाउन सक्छौँ। त्यति कुरामा हामी आत्मविश्वास छ। तर यो देशमा एउटा मात्र कुरा भनेको एकता चाहिएको छ कि जनता मिल्न आवश्यक छ कि जनता नमिल्नाले, जनता एक नहुनाले चाहिँ यो देशको अवस्था यस्तो भएको। जनता मिल्नलाई पनि के एउटा कारण चाहिन्छ, त्यो कारण भनेको चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, ओली सरकार, यिनीहरूको जुन दबदबा छ नि त, यिनीहरूको जुन तानाशाही सोच छ नि त, प्रवृत्ति छ नि त, हामी बाहेक कोही छैन, को छ र हामी बाहेक होइन, हामीलाई कसले के गर्न सक्छ भन्ने जुन अहङ्कार अडम्बर जो यिनीहरूको छ नि त, हो यसका विरुद्ध चाहिँ नेपाली जनता एकचोटि जुटेर 3 लाखजना युवा एकचोटि काठमाडौँमा आइदिने हो भने यो देशमा ठुलो क्रान्ति हुन्छ, ठुलो विद्रोह हुन्छ, यिनीहरू भाग्छन् र देश बनाउन सकिन्छ।